नमस्कार। अन्ततोगत्वा नेपाली कांग्रेस सग्लो रहन सकेन, एक्लो रहन सकेन। सानेपामा शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेस अडिग रहिरहँदा यता भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनलाई नयाँ नेतृत्व चयन गर्दै अगाडि बढेको छ। यसले आधिकारिकताको कसी सबभन्दा प्रधान कुरा भएको छ। कुन कांग्रेस आधिकारिक र कुन कांग्रेस वैधानिक, यसका विषयमा सबभन्दा धेरै त अब निर्वाचन आयोगले बोल्ला, त्यसको निरूपण चित्त नबुझाएपछि अर्को पक्ष सर्वोच्च अदालतमा जाला, त्यसको निर्वाचन र निरूपण हुँदै होला। तर यसका विषयमा मैले प्रारम्भिक रूपमै अब केही बेरमा 8:30 बजे डाक्टर विपिन अधिकारीसँग, जो विभिन्न कालखण्डमा उहाँको प्रक्षेपणको अर्थ हुन्छ, उहाँले कुन कानुनमा टेकेर कसरी व्याख्या गर्नुहुन्छ भन्ने कुराको आधिकारिकता हुन्छ, उहाँले बताएअनुसार नेपाली कांग्रेस गगन नेतृत्वको कांग्रेस नै आधिकारिक कांग्रेस हुन्छ, किनभने यो विशेष महाधिवेशनबाट चुनिएको कांग्रेस हो। महाधिवेशन सबभन्दा शक्तिशाली इकाइ हो, त्योभन्दा शक्तिशाली इकाइ न त पार्टी सभापति हो, न पदाधिकारी हुन्, न त केन्द्रीय सदस्यहरू हुन्। त्यसैले यो विशेष महाधिवेशनले हिजो जसरी त्यो विघटन गरिसकेको छ त्यसका केन्द्रीय समिति र पदाधिकारीहरू, त्यसैले यो निकाय नै अथवा अहिले महाधिवेशनबाट चुनिएको कांग्रेस नै आधिकारिक कांग्रेस हो। त्यस्तै अर्को एउटा अन्यल थियो मलाई पनि, विशेष गरी अस्ति समानुपातिकको बन्द सूचीमा सभापतिका रूपमा शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभएको छ र यदि यो निर्वाचन आयोगले गगनको नेतृत्वलाई आधिकारिक मान्ने हो भने त प्रतिनिधि सभामा उहाँको हस्ताक्षर हुन्छ। एउटै कङ्ग्रेसमा दुईजनाको हस्ताक्षर, दुईटा सभापति कसरी, कसलाई मान्ने, कसरी वैधानिक भन्दा उहाँले पनि बडा सहज निरूपण दिनुभयो कि यो विवाद भनेको चाहिँ पात्रको विवाद होइन, संरचनाको विवाद हो। जति बेला हस्ताक्षर बुझाउँदै हुनुहुन्थ्यो समानुपातमा, त्यति बेला कङ्ग्रेसको आधिकारिक सभापति देउवा हुनुहुन्थ्यो, यति बेला गगन थापा हुनुहुन्छ। त्यसैले यो कांग्रेस एउटै कांग्रेस हो, सभापति एउटै हो, पात्र जो फरक पनि त्यो पनि विवाद छैन। त्यस्तै अर्को चाहिँ निर्वाचनको सम्मुखमा अब निरूपण हुँदै गर्दैछ माघ 6 गते, 6 गतेसम्ममा कङ्ग्रेसको आधिकारिकता को फैसला गरिदिएन भने त कांग्रेस चुनावमा लड्न पाउँदैन, प्रक्रियामा जाँदैन भन्दा त्यो भोलि अथवा पर्सि एक दुई दिनमै, किनभने यति बेर पनि निर्वाचन आयोग यस्ता सबै विषयमा निरूपण गर्दै आएको छ, ऊ बेखबर छैन, कानुनी परामर्श पनि गर्ला, तर उसले सही समयमा सही निरूपण गर्छ र उसले एक दुई दिनमै यो विषय टुङ्ग्याउँछ र एउटा कांग्रेस चाहिँ अथवा गगन नेतृत्वको कांग्रेस निर्वाचन प्रक्रियामा जान्छ भन्नुभयो। त्यस पछाडि अर्को कङ्ग्रेसको प्रश्नको कुरा गर्दाखेरि अब त निर्वाचन प्रयोजनकै कारणले प्राविधिक रूपमा अर्को दल दर्ता भए पनि त्यो दलले निर्वाचन प्रक्रियामा सामेल हुन पाउँदैन। त्यसैले मन एउटै नहोला, इच्छा एउटै नहोला अथवा आत्मबल एउटै नहोला, मिलेको कांग्रेस नहोला, तर चुनावमा जाने चाहिँ एउटै मात्रै कांग्रेस हो भनेर उहाँले निरूपण गर्नुभयो। यो सायद अब निरूपण हुँदै पनि जाला, तर जे जे भए पनि कांग्रेस मन क्षेत्रबाटै दुई ठाउँमा विभक्त भएका छन्। सानेपामा हिजोदेखि नै नारा लाग्ने थालेको थियो कि हामी वैधानिक कांग्रेस, आधिकारिक कांग्रेस, भ्रिकुटी मण्डपमा भएका घन्टी कांग्रेस। र अहिले भ्रिकुटी मण्डपमा विजय उत्सव मनाइरहँदा, नयाँ नेतृत्व चयनको प्रक्रियामा भइरहँदा गगन थापालाई सर्वसम्मत रूपमा सभापति, गुरुराज घिमिरे, त्यस्तै प्रदीप पौडेलहरूलाई सर्वसम्मत रूपमा महामन्त्री, गगनलाई सभापति बनाइरहँदाखेरि त्यहाँ प्रष्ट रूपमा बडा नाराबाजीका साथमा हाम्रो कांग्रेस भ्रष्ट कांग्रेस, सानेपाको कांग्रेस भ्रष्ट कांग्रेस भनेर भ्रष्ट कांग्रेस र भ्रष्ट कङ्ग्रेसको यताबाट नारा लाग्नु, उताबाट आधिकारिक र घन्टी कांग्रेस भनेपछि पार्टी चुनावमा एउटै भएर गए पनि यो करिब करिब विभक्त भइसकेको हो। विभक्त कसले गरायो, किन गरायो, त्यसका आफ्ना ठाउँहरूमा छन्। अधिकतम रूपमा दुईटै पक्षले लचकता अपनाएका हुन्, तर अरोरोपण दुईटै पक्षमा देखियो। यसमा मैले फेरि पटक पटक भन्ने गरेको थिएँ, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ भने जस्तै यी दुईटा पक्षका बिचमा जसरी पनि हेर्न सकिन्थ्यो। शेरबहादुर देउवाजी अब फेरि सभापति हुन सक्नुहुन्न, चाहनु पनि भएको छैन र विधानले पनि दिँदैन। वैशाखदेखि त उहाँ यसै पनि छोड्दै हुनुहुन्थ्यो। त्यति मात्रै होइन, उहाँ त जेनजी आन्दोलन पश्चात नै कार्यवाहक सभापति दिएर आफू सभापति छोडेर थाइल्यान्ड के अरे सिङ्गापुर जानुभएको थियो। तर फेरि त्यो किन लालसा उहाँलाई पलायो, किन लालसा जागो, किन यहाँ आएर आफूले सबै कुरामा सक्रिय हुनुभयो, किन विशेष महाधिवेशन टार्नुभयो, किन घोषणा भएर पनि हुन सकेन, अहिले पनि अन्तिम समयसम्म अरू सबैले मान्दा उहाँकै सभापति पद र आफ्नो प्रतिनिधि सभाको उम्मेदवारी लगायतको घिडघिडोमा किन अड्किनुभयो, जबकि 3 महिना पछाडि उहाँ छोड्दै हुनुहुन्थ्यो। त्यसैले यस्ता बेलामा 2059 सालमा गिरिजाप्रसाद कोइरालाबाट उहाँ कारवाहीमा पर्नुभयो र पार्टीबाट गलत्याइनुभयो र अहिले फेरि उहाँले नै उहाँ आधिकारिक मानेर गगन थापालाई गलत्याउनु भयो। दुईटै पटक फुटको मतियार त उहाँ बन्नुभयो। 59 सालमा पनि उहाँ नै पार्टीको फुट र अहिले पनि उहाँ नै पार्टीको फुटको मुख। त्यसैले त्यो नगरेर किन यसरी यो अन्तिम समयमा पनि उहाँले चाहिँ यो अवस्थालाई चाहिँ यो ठाउँमा ल्याइ पुर्याउनु भयो। त्यसैले यो पार्टी फुटको प्रमुख कारण शेरबहादुर देउबा हुनुहुन्छ भनेर भनिरहँदा अर्को पक्षबाट हेर्दा यसै पनि गगन थापाको नेतृत्वमा कङ्ग्रेस आउँदै थियो। अब उहाँले 3 महिना 4 महिना पर्खिएको भए उहाँ सभापति हुनुहुन्थ्यो अथवा सभापतिको प्रत्याशीको सबभन्दा शक्तिशाली पात्र हुनुहुन्थ्यो। उहाँको पक्षमा यति ठुला महासमिति सदस्यहरू महाधिवेशन प्रतिनिधि रहेछन्, 54% आह्वान र अहिले त 60-63% रहेछ। त्यत्रा ठुला महाधिवेशन प्रतिनिधि भएपछि त त्यसले उहाँलाई स्वतः सभापति बनाउँथ्यो। अहिले त्यो पार्टीलाई फुटाएर किन उहाँ सभापति हुन चाहेको 3 महिना अगाडि? त्यसैले यसको कलङ्कको टीका गगनजीमाथि पनि लागेको छ। कसलाई बढी कसलाई कम लाग्यो, कसको लचकताले काम गर्यो कसले गरेन, तर पार्टी फुटको श्रेय चाहिँ बढी अभिभावकका रूपमा अब छोड्दै गएका रूपमा बढी जिम्मेवारी शेरबहादुरजीले लिनु पर्ला। तर त्यो प्रश्नको घेरामा गगनजी पनि आफै हुनुहुन्छ। फेरि अहिले पार्टी फुटेर अब चुनावमा गएर हारेर पछि फेरि मिल्ने नै हो र मिलेपछिको कङ्ग्रेसलाई अहिले फुटको कलङ्कको जवाब कसरी दिने भन्ने प्रश्न चाहिँ छ। तर जे होस् पार्टी फुटेको छ, फुटे पनि अब वैधानिकताको कसी होला। यो हर्षोल्लास मनाउने भन्दा पनि यसले पार्टी चोइटिएर जाँदा उहाँहरूलाई पनि अप्ठ्यारो पार्छ। सायद अब कसलाई सजिलो हुन्छ र कसलाई सजिलो पार्नका लागि उहाँहरूलाई पार्टी फोडेको हो। फेरि आजै मात्रै सम्पत्ति शुद्धिकरण लगायतका विषयमा रविजीले सफाई पाउनुभएको छ। यी दुईटा बीचमा तारतम्यता त छैन होला, यी दुईटालाई अप्रासङ्गिक रूपमा जोड्न त खोजेको छैन, तर कसै कसैले जोडेर हेर्न पनि पाउने भयो। जे होस्, संस्थापन पक्ष भनिएको आजसम्म भनौँ, अघि दिउँसोसम्मको संस्थापन पक्षले भने जस्तो विदेशीको इसारामा गगन थापाले पार्टी टुक्र्याए भन्ने प्रश्नको चाहिँ उत्तर उहाँले अब पछि अरू सन्दर्भमा दिनु पर्ला। तर कङ्ग्रेस पहिलो पटक टुक्रिएको होइन। मेरा मित्र विराट अनुपमले शिलापत्रका लागि तयार पार्नुभएको यो सामग्रीमा उहाँले सपाट रूपमा अहिलेसम्म 7 पटक नेपाली कङ्ग्रेस टुक्रिएको र यो 8औं पटक टुक्रिएको विवरण भन्नुभयो। नेपाली कङ्ग्रेस नेपाली राष्ट्रिय कङ्ग्रेसका रूपमा, रेग्मी गुटका रूपमा नेपाली कङ्ग्रेसको भ्रूण चाहिँ नेपाली राष्ट्रिय कङ्ग्रेस 12 माघ 2003 मा स्थापना भएको थियो र नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना भएपछि एक वर्ष पनि नपुग्दै पार्टी फुक्ने अवस्थामा पुगेको थियो। बीपी कोइरालाको नेतृत्वको गुट र रेग्मी नेतृत्वको गुट हुँदै दल फुटमा पुगेको थियो। त्यस्तै अर्को फुट नेपाली राष्ट्रिय कङ्ग्रेस शाह गुटमा 2009 सालमा वैशाख जेठतिर रेग्मी गुटबाट सञ्चालित रहल पहल पार्टी पनि दुई भागमा विभाजित भयो र एक पक्षको अगुवाईमा रेग्मीले गरे भने अर्को पक्षको अगुवाई ऋषिकेश शाहले गरे। तेस्रो पटक जनकङ्ग्रेसका रूपमा 10 देखि 12 जेठ 2009 सम्म जनकपुरमा नेपाली कङ्ग्रेसको पाँचौं महाधिवेशन भएको थियो। नेपालमा प्रजातन्त्र स्थापना भएपछिको प्रथम महाधिवेशन थियो यो र सभापति बीपी कोइराला भएका थिए, तर महाधिवेशनपछि नेपाली कङ्ग्रेस चिरा पर्यो। त्यस्तै नेपाली कङ्ग्रेस वामपन्थीका रूपमा नेपाली कङ्ग्रेसको जनकपुर महाधिवेशनकै एक प्रभावको रूपमा जन्मिएको अर्को दल नेपाली कङ्ग्रेस वामपन्थी, जसको नेतृत्व गरेका थिए केदारमान व्यथित। उनको समूहमा बालचन्द्र शर्मा, राजेश्वर देवकोटा, रुद्रप्रसाद शर्मा र भरतमणि शर्मा लगायतका अनुहार जोडिएका थिए, जो 2012 सालको वीरगञ्ज महाधिवेशन भन्ने समाजवादी लाइन लिएको थियो। 2009 सालमा जनकपुरमा समाजवादी कार्यक्रमको पक्षमा लिँदा नमानेपछि 2012 सालमा विभक्त भएको थियो। त्यस्तै राष्ट्रिय प्रजा पार्टीका रूपमा नेपाली कङ्ग्रेस सरकार प्रमुखको रूपमा बीपीसँग टकराव भएपछि मातृका प्रसाद कोइरालाले राजीनामा दिएको केही दिनमै समानान्तर नेपाली कङ्ग्रेस अस्थायी समिति गठन गरेर जनकपुर महाधिवेशनबाट सभापति भएर आएका बीपीले मातृका र आफ्ना सहयोगीहरूलाई 3 वर्षका लागि पार्टीबाट निष्कासन गरेपछि समानान्तर नेपाली कङ्ग्रेसको अवधारणा आएको थियो, त्यति बेला टुक्रेको थियो। त्यस्तै नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका रूपमा जो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाका रूपमा अघि पनि भनियो 7 साउन 2058 देखि 18 असोज 2059 सम्म नेपाली कङ्ग्रेसको दोस्रो पटक प्रधानमन्त्री भएका थिए र प्रधानमन्त्री भएकै समयमा सभापति कोइरालाले देउवालाई हटाए र 2 देखि 5 असार 2059 सम्मको भेलामा देउवाले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक नामको गठन गरे। सातौं पटक नेपाली कङ्ग्रेस बीपीका रूपमा 2072 सालमा जन्मिएको थियो र आठौं पटक आज नेपाली कङ्ग्रेस जन्मिएको छ। आधिकारिकताको विषयका विषयमा पुरा अन्तर्वार्ता अहिले 8:30 बजे डाक्टर विपिन अधिकारीको अन्तर्वार्ता हेर्नुहोला। बडा पेसिलो र स्पष्ट ढङ्गबाट यसका निरूपणका विषयमा भनिएको छ। अरू विषयमा वाद प्रतिवाद संवाद गर्दै जाउँला। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुँदै फुडसम्म र आधिकारिकताको कथनसम्मको यो विश्लेषणको लघु टिप्पणी र आत्मलाभको यो श्रृङ्खला यति नै। भोलिदेखि अर्को चरणमा देश प्रवेश गरेको छ। अरू राष्ट्रिय मुद्दाहरूमा हामी बहस छलफल गर्नेछौँ। अहिलेलाई यो विशेष श्रृङ्खला यति नै। नमस्कार।